नमस्ते सम्पूर्णलाई स्वागत छ फेरि पनि समिता र युट्युब च्यानलमा। आज पनि हामीले नयाँ भ्लग लिएर आइसकेको छौँ। आजको भ्लग चाहिँ हामीहरू
प्लेनले डिस्टर्ब गरौँ एकछिनै।
नेपालीले चाहिँ के चाहिँ गर्नु, के चाहिँ
यो एयरपोर्ट नजिक पर्छ कि यो एरिया, बाटो यही पर्छ प्लेन नि। अब आज दिदी आउँदै हुनुहुन्छ, अब हामी दिदी रिसिभ गर्नु जानुपर्नेछ।
आज
अनि त्यही भएर आज लोकल कुखुरा ल्याउनु पर्नेछ। सो अब दुईजना पहिला लोकल कुखुरा लिन जान्छौँ अनि लिएर आउँछौँ, त्यसपछि दिदी लिनु जान्छौँ, आउँछौँ, भात पकाउने खाने, त्यही हो आजको भ्लग, त्यही हो सर्टकटमा।
म चाहिँ एकदमै चिसो लाएर टाउको अघि
यो औषधि खाँदैछ, यस्तो यस्तो पनि थपिदिएको छ औषधि। यो चाहिँ ग्यास्ट्रिकको के हो, अहिले दिउँसोको दुइटा खाने, एउटा खायो, अब झोल हाले भएको छ, यो खाइहाल अब।
झन्डै गाह्रो भयो।
ल हेर्दै गर्नु होला, हामी कुखुरा लिन जान्छौँ है त। ल खाइहाल सारेर औषधि खाँदै समिताले।
रूप राम्रो होइन, धन पैसा छैन।
ताराले चाहिँ आज फेरि कलर गरेको, दिनभरिको काम
दिनभरिको काम यही हो।
कपाल।
दर्शक दिनहरू जे होस् टेन पेन गरेर भए नि राम्रो चाहिँ होइन्छ भनेर क्या।
यति यति
तपाईँहरूले खास खानुभयो?
खाएर बाहिर खाएर यो मान्छेको भोक लाग्यो भनेर यो पर मुखभित्र घुसाएर न, यस्तो होइन के, पुरै भित्रै आँ गरेर हो त्यसरी, अनि हो त्यसरी, अनि पो ठिक हुन्छ त। मान्छे औषधि खानु डराउँछ र।
बच्चालाई भन्दा गाह्रो पर्छ मलाई, किनकि मलाई औषधि भनेपछि एलर्जी लाग्छ नि त, खाने मन
मेरो दाइको बेबीलाई गाह्रो छ।
छिटो खाऊ न,
दुध जस्तो दिन्छ।
होइन क्या दुध कस्तो हो त्यसरी।
बल्ल बल्ल औषधि खाइसक्यो अहिलेको लागि, भनेको लागि फेरि मलाई औषधि भनेपछि म भुरुक भुरुक भुतुक्कै मरिहाल्छु, किनभने मलाई गाह्रो हुन्छ, औषधि खानै मन पर्दैन। के रहेछ यहाँ? तारा बहिनी मजाले नाच्नु हुँदैछ। यता हेर्नु तारा बहिनी, कस्तो देखिरह भन्नु। स्कुल देखाउनु भयो? ए ठुलो मान्छे नै हुनुहुन्छ।
यो पहिला पकाउँछु, यो चाहिँ काँचै खाऊँ ल। यो तिमी खाऊ है।
कुखुरा लिनु हिँड्यो दर्शकबिनहरू, हिलोको हिँड्यो। यहाँ रहेछ हौ, के के रोकौँ बनाउँदै गएर भनौँ न है।
के
कति साह्रो जाम हौ।
जाम त भयो साथी चाहिँ।
ल अघि हामीले भनेको पोथी हजुर
क्रसमा कि प्योरमा? क्रसमा भयो नि हुन्छ,
प्योरमै गरौँ न कि कस्तो खाने?
प्योरमै गर्ने। प्योरमा यहाँतिर एउटै
प्योरको कसरी हो, क्रसको कसरी हो?
क्रसको चाहिँ 750, प्योरको चाहिँ 1100।
आम्मामामा महँगो पो रहेछ त।
प्योरको त महँगै हुन्छ नि। प्योरको यहाँतिर एउटा थियो, कता भयो, एउटै मात्रै छ पोथी त।
उयो पल्लोमा चाहिँ अघि देखाउनु भएको चाहिँ कुन चाहिँ हो? क्रस हो?
अहिले मैले यता राखेको कि अघि।
ए हो,
प्योरको त यति सानो छ, सानो छ, ए 1 केजी
सानो पो रहेछ त। कति केजी जति होला यो? ए फुल्नु आँटेको त होइन होला यो त,
फुल्न आँटेकै हो।
यो त पुग्दैन नि,
यस्तै
बरु यही लैजाउँ है।
मिठो हुन्छ त यो, योभन्दा अलिक ठुलो पनि होला।
हामी कुखुरा छान्दैछौँ यहाँ। हुन्छ,
योभन्दा ठुलो त त्यो फेरि धेरै ठुलो।
यो धेरै ठुलो हुन्छ फेरि। कालो पोथी नै खाने भयो आज हामी। कालो पोथी, कालो पोथी। 1 किलो 300 ग्राम।
हजुर
ए हुन्छ, के गर्नु त अब।
960 मात्रै दिनुहोस् तपाईँले, 700को हिसाबले।
अहिले त 750 ले बेच्छु।
ए हुन्छ, अघि त चेन्ज भर्दैछ त। ल ल हाम्रो कुखुरा चाहिँ बनाउनु लानु भएको छ उतापट्टि। हामी चाहिँ अरू बेला पोलेर लान्छौँ नि त, हो त्यसरी पोलिदिनुहुन्छ यहाँको दाइले चाहिँ थाहा छ, जहिले पनि लगिरहने, त्यही भएर पोलिदिने हुनुहुन्छ। हामी पोलेर लान्छौँ। टक्क टक्क लाएर भालेहरू चाहिँ ठुल्ठुलो रहेछ है।
भइसक्यो।
भइसक्यो। ल हाम्रो कुखुरा पनि बनिसक्यो यहाँ हो।
ऊ तिते पनि हालेछ है।
ल बनिसक्यो,
काठको टिकटिकाको पिस हालेछ।
हुन्छ।
50 छ भाइ।
हामी चाहिँ घर आइसकेका छौँ। चिकन लिएर पनि यहाँ भान्जा स्कुलबाट आएर यहाँ खाजाहरू खाँदै हुनुहुन्छ। कसले बनाएको भान्जा नुडल्स?
मैले
आफै बनाएको? कतिवटा भान्जा यो नुडल्स?
दुईटा।
आमामामा धेरै हुँदैन यो भान्जाहरू त गाँठे यतै पुन्डुलुलु चिकन उतापट्टि छ।
हुँदैन।
ल यहाँ छ चिकन चाहिँ होइन, यहाँ यो तितेल भइहाल्यो काटेको छ। ओ यहाँ आऊ त, यहाँ आऊ न।
ल ल
कस्तो खरखर भयो तिमी मान्छे। तातो तातो छ कि अलिक सेलाओस् भनेर बिक्री। आमामामामा मासु त
अब त थोरै
अनि सानै हो नि त कुखुरै, तर पुग्छ यतिले, ए इनफ हुन्छ।
ए
कोही कोही सानो
मार्गीमा खानु हुँदैन भन्छ, अब सुप चाहिँ खानु।
है साँच्ची झन् पो हुन्छ र तिमीलाई त। ल यो चाहिँ तिते हो होइन, हाम्रो त्यो पहिलाबाट लामाकोबाट ल्याउँथ्यो नि त, लामा दाइकोबाट, लामा दाइ लामा दाइ भन्थ्यो। यो तिते हो पोल्नु लगाएको, तर कसरी पोल्नु चाहिँ अब छान्नुपर्छ यसलाई ढुट्टाएर, मिठो हुन्छ क्या।
दर्शकबिनहरू म र के भन्छ दिदीलाई ल्याउनु जाँदैछौँ। जडीबुटी कि कहाँ आइपुग्नुहुन्छ त्यहाँ ठ्याक्कै लागि आधी घन्टामा आइपुग्नुहुन्छ अरे त्यहाँनिर जडीबुटीमा। अनि म र दिदी चाहिँ म र दिदी म र केटा चाहिँ ल्याउनु जाँदैछौँ। हेर्दै गर्नु हाम्रो भिडियो चाहिँ। आएर खानाहरू सब ऊहरू पकाउँछौँ, मासुहरू हेर्दै गर्नु होला। घाँटी पनि लास्ट दुखिरह।
त्यो त हामी चाहिँ अहिले यो जडीबुटी र बस पार्कनिर छौँ होइन, यो पुलनिर। दिदी भक्तपुर आइपुग्नु भएछ, आउँदै हुनुहुन्छ अरे। अब यहाँ हामी दिदीलाई रिसिभ गरेर फर्किन्छौँ, हेर्दै गर्नु होला।
यताबाट आउनुहुन्छ होला सर।
हामी चाहिँ एकछिन परतिर जाँदैछौँ, दिदी आउँदै हुनुहुन्छ अरे। पुलमाथि नै रोक्छ अरे, माथितिरपट्टि नै, यता वारी रोक्नु दिँदैन होला, त्यही भएर हेर्दै गर्नु होला है त। च्याक्क लाएर यता ए सुमोमा आउँछ, ऊ त्यस्तो गाडीमा आउँछ दिदी, ऊ त्यो पल्लो, उयो पल्लो जस्तो गाडीमा आउँछ दिदी, आउनु चाहिँ आउनुहुन्छ होइन, तर कहाँ आइपुग्नु भयो थाहा छैन। हामी चाहिँ पुलमाथि छौँ, अनि त्यहाँ ऊ पर छ मेरो बाइक चाहिँ, ऊ पर।
हामी यहाँ आएको नि यसै, ए होइन कहाँ हो,
ए तिम्रो हात छोड न, तिम्रो हात छोड न यहाँ।
यसै ऊ पर आएको, पर गएको नि हामीहरू।
मेरो बाइक यहाँ राखेको छु मैले, यहाँ मेरो बाइक यहाँ आइस।
कहाँ छ हामीहरू यहाँ गएको नि सब्जी पसल किन्नु, यहाँभित्र नि त उतापट्टि।
अँ अँ जडीबुटीमा बस्दाखेरि के दिमाहरू। दिदी यो गाडीमा हो कि क्या हो?
यहीमा होला,
भर्खर आइपुगेको भने होइन,
पल्लो हो कि यहाँ हो, खोइ देखिँदैन।
बाटै लाइन त
परै पो छ क्या हो? यता पुलतिर आएको छैन रहेछ नि दिदी, पर हो कि क्या हो? यता भित्र रहेछ हौ, ऊ माथि रहेछ दिदी,
छिर् निक्ल न, चिया बसिरहेको रहेछ।
यहाँनिर यहीँ रहेछ। दिदी आइपुग्नु भयो, आइपुग्नु भयो। पछाडि भयो दिदीको सिट त, पछाडि पो।
पछाडि परेर त यहाँ मेरो जिउ नै हुन्छ भन्नुभयो।
अनि झन् नजिकमा बस्ने मान्छेले टिकट अगाडि काट्नु पर्दैन त। ए भोजपुर बजारमै बसेर के फाइदै भएन नि त नि,
दुईटा जेब्रा छ। ए फाइदा यो एकजना दालाई म भेट्थेँ भने कुराको बजार दिनुपर्ने छ।
झन् अगाडि नै टिकट काट्नु पर्ने।
अगाडि काट्नु मजाले। भचुर बजारमै बस्नुहुन्छ रुम लिएर, पछाडि चोपेर आउनु भयो त। कति हो खै यति हो?
अर्को पनि छ यस्तै जेब्रा छ, ममिता लेखेको छ नाम।
सामान झर्दैछ।
उठाउनु त आउँछ उठ्छ।
आम्मामा
हेलो भन्न दाइ, म आइपुगेँ यहाँ, सामान झिक्दैछु।
मासी के हो खाउँ हो? म नै के ल्याउनु भएको यो?
इस्कुस पठाइदिएको यो त।
कसलाई हो यो चाहिँ यस्तो छ? आमामा
भन नाम हेर्नु नि, के छ नाम? अत्तरिका
टक्क नाम लेख्नु भयो रहेछ अनि।
नाम लेखेको छु नि।
अलि यताउता दुईजना यता ल्याउ सामान कि त्यहीँ बस्ने
ट्याक्सी हाम्रो कुन चाहिँ हो भन्छ?
एकछिन भन्नुपर्छ नि, पक्नु न।
भनिसकेको होला।
छैन भनेको एकछिन।
मेरो गोल्ड सिन्चा हिटी,
एकछिन ए मैले उमा हेक गरिसकेको छु एकछिन।
सिन्चा हिटी हौ।
अनि यो इस्कुस चाहिँ कसलाई दिदी?
यो ऊ परवीन बाजेलाई, ऊ बोजूले पठाउनु भएको, उसको दिदीलाई क्या।
अनि कसले पठाएको? को बोजू? घरकोबाट क्रस भएपछि थाहा हुन्छ।
बा बिर्सिजान्छु।
ल हो तिमीहरू, म आउँछु ल, म जाँदै गर्छु ल।
ल ल ल
ल आउनु दिदी, म त बाइक
ल ल
केरा जानुहुने र हामी जान्छौँ।
दुईजना सँगै बस्छन् हो। अट्छ होला, सामान अगाडि राखिदिनु नि।
खै त उता हेर न, म त माछा भाइ गाडीले तान्नु नै दिदी, यो तान्नु न, कतिको चुप्पेको तान्छु।
उहाँको त सबै के चाहिँ म त बिरामी हुँदैछु।
अनि कस्तो बिचमा काट्नु छैन,
चारजना चाहिँ यत्रो सिट रहेछ, म त न त्यो सिट मजाले न के गरौँ।
अनि बिचमा काट्नु छैन, बिचमा छैन।
काटेको त बिचमा त दाइले म भेटेँ भनेपछि कहिले भेट्छु नि भन।
कहाँ आएको मान्छे?
उता ऊ पनि चोकमा काटेर जान्छु र माझाको सिट छ झ्यालमा कुन चाहिँ
यो कसरी झार्ने हौ उँधो? यो कसरी?
घुमाउन
हावा आउँदैन क्या मलाई, म त फेरि
धुलो यहाँ त बेसरी ल प्रदूषण बढ्यो,
के रास्ता ऊ तल बाइक जाँदैछ कता काटेर
प्रदूषण बढी। ठिक्क मास्क लिएर रहेछु नभए घन्नाले हो। आमामा म त धुलै धुलो, म त कुहिरो पो लागेको रहेछ भनेको त हेरेको त मजाले धुलो पो।
कसरी जाने? ठुलो हामी त्यस्तो बेला अस्ति आएको त बाइकबाट।
आमा म चाहिँ के साह्रो कुहिरो लाग्दो रहेछ त भन्छु त, पुरै बढेको छ प्रदूषण।
ल दर्शकबिनहरू, दिदीहरू चाहिँ गाडीमा आउँदै हुनुहुन्छ, सङ्गीता र दिदी चाहिँ ट्याक्सीमा। म चाहिँ अब जाँदैछु एक्लै, अगाडि पुगेर त्यहाँ चोकमा निस्किनु पर्ने छ फेरि। ल हो, खोइ कहाँबाट जाने त अब? ए हे पुरै ब्लक रहेछ यार हामी जाने बाटो त यार। हेत्तेरिका बर्बाद भएछ नि। खै त बाटो छैन त यार।
हामीहरू चाहिँ जाममा कति आज कति घन्टा भयो?
जाममा परेर आएको चाहिँ मरेर
एक घन्टा हुन आँट्यो भन्दा मिल्ने।
एसी गाडा आइँदै रहेछ।
के बेला चाहिँ पुगिसक्नु भयो होला। यहाँ जाम के अरे गोर्खु के अरे यो गोर्खु छ कि के भन्छ, के चाहिँ भन्छ, साटो बाटो लुभु मङ्गल बजार साटो बाटो मङ्गल बजार। औ हामीहरू चाहिँ आइपुग्यौँ यहाँ अँध्यारोमा। कति साह्रो एक घन्टा लाग्यो गोर्खोमा जाम त। के छ सामान ल्याउन आउनु न, झार्नु न। पैसा ल्याउनु गयो कि कता गयो के रहेछ चाहिँ? के साह्रो जाम हौ आमामामा, 2-4 घन्टा भयो गोर्खोमा त। हामीलाई त परा घुमाएर
यो बालकुमारी यतापट्टिबाट उँभो छिर्ने चोर बाटो थियो नि,
छैन दिएन।
ए दिएन।
अह
ए
यता यता जाउँ अरे, यता यता जाउँ भन्छ।
त्यहाँबाट
खै बुलु,
खोइ
बुलु पुव
ए त्यसो नभन्नु न, त्यसो भनेर हुन्छ यार।
के भयो अरे?
पैसा कहाँ यार फेरि? अन्त के हो त मेरो? नभनौँ न हौ यार।
जाम त फस्यो। आमामा बस्दा बस्दा उँभोपट्टिबाट त कति धेरै थियो।
है ल ल ल ल ल ल
सामानहरू सब ठिक छ नि?
त्यति नै होइन त सामान।
ए म त छेपारी दुखेर मरिसकेँ।
म नि बाइक त जाम तर बाइक भर मात्रै चिपचिप छिरेर आइपुगेको।
आमामामा त्यो के छ र?
त्यो उभा आउने बाटो त खाली नै थिएन द्वारकुमा पनि,
थिएन थिएन,
ए
यत्तिकै उता फर्केर बसेको।
तल आसाममा पो थियो।
आज न सिट राम्रो न गाडी राम्रो।
ए सातो बाटो पुगेर फर्केर आइपुगेको।
के गर्नु हुँदैछ यहाँ चाहिँ? आमामा
डाइटिङ। अब दिउँसो आज बदाम खान नपाएको बेलुका भयो नि बजाइदिए।
यो मास्क पनि यहीँ हो।
ल छिर्नुहोस् है, छिर्नुहोस्।
यो मास्क नलिएको भए त अझ गाँठे।
दुई तिन खेर त बिहान दिन्छ नि।
अनि म त के साह्रो कुहिरो लाग्छ काठमाडौँमा भन्दै हेर्छु है।
झन् हामीहरू बाइकमा
आमामामा धुलो पो रहेछ भरे हेरेको त मजाले। कुहिरो त होइन, धुलो पो रहेछ त। कति तरिका हो।
के अरे अनि त्यहाँ त्यत्रो नजिक बस्नुहुन्छ नि, अगाडि सिट काट्नु पर्दैन।
काटेको अगाडि नै अनि सबै बुढी बुढीहरू मात्रै बुढा बुढी मात्रै छ।
बुढी मान्छे पस्यो अरे,
अनि छोडिदेऊ भन्छ, के गर्नु त नि लास्टमा पो भरे त परि गएर के गर्नु।
ह्यान्डसम ह्यान्डसम परेन छेउमा।
ह्यान्डसम ह्यान्डसम ह्यान्डसम
बुढी बुढी मात्रै पर्यो अरे।
पछाडि हामी भर्खरकोहरू चाहिँ हामी
ए किन नहालेको त होइन?
ल दर्शकबिनहरू, अब हामी चाहिँ यहीँ मसला मैले काटिसकेँ, प्याज, समिताले यहाँ जिरा पिस्दैछिन्, जिरा र लसुन अदुवा। अब हामी लोकल चिकन पकाउने हो, आज लिएर आएको। यहाँनिर समिताले कुरा गर्दै थियो, ठ्याक्कै दिदी पनि आउने सायद पनि जुरेको। के भयो, हामी पकाउने हो। अब म कराई बसाउँदैछु। दिदी चाहिँ ठ्याक्कै अब विदेश सुई साई पर्छ दिदी। अब कति वर्षपछि लोकल कुखुरा खाने, अब एकैचोटि 4-5 वर्षपछि होला। हेर्दै थोक निल्दै गर्नु नि हो गएर। ल मेथी पड्किँदैछ, प्याज हालिदिने हो। ल समिताले मसला भिजिसक्यो। यो ए उडेछ होस्, अलिक बढ्ने भयो त्यहाँ।
नखाएर होला यहाँ दाँत दुखेको।
त्यसले
अब चाहिँ यहाँनिर के लसुन लाग्दै हुनुहुन्छ।
चिकन
म त फाल्टु राखेको औषधिहरू पनि
फालिदिनु भयो किन फालिदिनु भयो?
भोको पेटमा खानेको 5 दिन मात्रै खाने भने 2 दिन मात्रै खाएको भात नखाएको भन्दा मरेको।
भोको पेटको त खानुपर्ने त, न त ग्यासहरू हुन्छ नि के
तेल अलिक कम कम हालेको चिल्लो हुन्छ र।
म त के पनि नानीहरूलाई चक्लेट ल्याइदिएन तल।
ए भोलितिर दिँदा हुन्छ हौ, भोलितिर हामी जहिले ल्याउँछौँ, ल्याउँदैनौँ त आउँदा अब सानो हाम्रो भान्जाहरूलाई, हाम्रोतिरको बुचियालाई जस्तो होइन नि त चक्लेट, अलिक स्ट्यान्डर्डै दिनुपर्छ भान्जाहरूलाई।
हामीले त अस्ति लिएर दिएको नि।
अनि हामी पछि जहिले पनि हामी चाहिँ आउँछौँ, अनि एक दुई दिनपछि हामी न्यु रोड जान्छौँ, अनि न्यु रोडबाट किनेर लिएर दिन्छौँ क्या। अनि हामी आउँदाखेरि त बाटो गाउँबाट कहाँबाट चक्लेट ल्याउनु, अनि फेरि भ्युवर्सहरूले चाहिँ चक्लेट पनि लग्दैन भन्छ त, हामीले पछि दिएको हुन्छ नि त।
यो समिता र के रहेछ कस्तो ऊ रहेछ भन्छ नि।
अनि भोलितिर दिँदा हुन्छ क्या दिदी, आज दिनु पर्दैन।
बाटोतिर चक्लेट त 1 रुपियाँ गोटाको बाबुले खाँदैन नि त, अलिक
हाम्रो भान्जाहरूको चोइस फेरि थाहा छैन नि त भ्युवर्सहरूलाई,
भ्युवर्सहरूलाई थाहा नै छैन होला सायद।
त्यही भएर त्यस्तो कमेन्ट आउँछ क्या हाम्रो चाहिँ। तर त्यो कुरा थाहा हुन्थ्यो प्रायः त्यस्तो सानो सानो कुराहरू हामी फेरि भनिरहँदैनौँ पनि, अब त्यो मान पनि हुँदैन, अनि खासै जरुरी पनि हुँदैन र भन्दैनौँ।
हुँदैन।
अनि एक दुई दिनपछि आएर हामी न्यु रोडबाट ल्याउँछौँ, जहिले त्यसै गर्छौँ।
भोलि गएर ल्याएर दिनुपर्छ।
दिदीको चाहिँ के दुःख अरे?
अनि यस्तो यस्तो दुख्दैछ यहाँ डाम दुखेको तातोले।
त्यो दामी होइन।
दसैँ
खाइहाल्नु होइन दामी है।
भोलि चाहिँ यो सुकाएर टङ्ग्रिएर पर्सि चाहिँ टाप घर गाइस। निकालेर छ
हो
त्यति नै छ 1000 रुपियाँको माछा त।
केलासरले रस लाउनु केला सर ए केला सर अरे पनि
हामी चाहिँ कतिखेर पाक्छ भनेर सुप
अब त्यही लिन आउनु नि यहाँ सबै
जुवाई आउनु
खानलाई
माछा।
भएन।
ज्वाइँ आउँदै हुनुहुन्छ, रेडी खानालाई।
ए दिदी चाहिँ बाजेसँग कुरा गर्नुहुँदैछ, दिदीको यताउति मिलाउँदै हुनुहुन्छ, बुझ्नुहोस् न।
केदार राईले पकाएको मिठो हुन्छ भनेर है दर्शकबिनहरू फेरि घरभरि आइमै छोरा मान्छेले पकाइरहेको छ भन्नु होला। हामीले अरू बेला ब्याक क्यामेरा अफ क्यामेरा पकाउँछौँ, फ्रन्ट क्यामेरा चाहिँ देखाउनुलाई अब
ल ल भोलि गर्नु नि पर्छ उता पुग्ने घुम्दैछ घर
के छ?
सुम्देमा समिता राईले, काठमाडौँमा केदार राईले है, फेरि घरभरि आइमै छ सबै हेर्ने मात्रै नभन्नु होला।
बाबा आएको है।
ओके
ओके
खाइहाल्दैछ नि, छोडिदिन्छु एकछिन। ल खाना तयार, तरकारी चाहिँ अघि नै पाकेर अब हामी खाना पनि स्टार्ट गरिसकेको। अब खाएको सर्टकट सर्टकट होला कि।
भाउजूलाई हड्डी भनेर हड्डी हड्डी मात्रै राख्दैछु है।
अनि यहाँनिर ट्याक्क दिदी, यहाँनिर यहाँ मेरो
खोर्सानी टोक्नुहुन्छ?
म त भयो।
मम ज्वाइँ चाहिँ तरकारी मात्रै खाँदै हुनुहुन्छ अहिले।
त्यो हाल्दा पो सुप त क्या टेस्टी भयो।
यो हालेपछि टेस्ट आउँछ अरे। पिरो
यहाँ पनि पिरो हालेर खानुभएको
हजुर।
सुप, लोकल सुप
कसको दिदीको?
दिदीको हो त्यो, तिम्रो उतापट्टि।
नखाने भन्नुहुन्छ?
भात नखानु हुने? ए
हेलो भात
म त नखाने।
तरकारीले पुग्यो। खुट्टा चबाउँदैछ है मान्छेले, खुट्टा मन पराउने मान्छे।
हड्डी हड्डी मात्रै हालिदिएको छानेर।
म चाहिँ खुट्टा मन पनि पर्ने
टाउको कता
हजुर
छोडेको।
टाउको
टाउको
टाउको के दादाले हाल्ने
ए होइन होइन सोधेको।
खानुहुने छ होइन? म खान्न, खानु न, छोटाउनु नै, चबाउनु न है यो रक्सीसँग यो दामी हुन्छ नि ठिक्क।
खुट्टा बनाउँदाखेरि अस्ति यहाँ मेरो यत्रो पिल्सी गरेर यहाँ अलिक दागै होला।
के खुट्टा?
कुखुराको खुट्टा ल्याउनु भएको छैन यति,
ल
हाल्छु है।
त्यो पनि पो 8 बजीतिर होला देवारले।
हामी दाइको मासु थप्नु यार
ए होइन, भयो भयो, पर्दैन, भयो भयो, एकछिन खायो भने भइहाल्यो।
अनि लिएर त्यो गरिदिएको, फ्राई गरिदिएको, ऊ छिटेर अनुहारमा सबै लागेर।
ए त्यही इनफ छ मासु। ल बिजोग भएछ त नि, बिजोग बिजोग।
तिमी खाने हो म पनि त खान्छु।
खाइदिनुहोस् न ल। अन्त खाँदैछ सुसनले त खानु सिधाउनु
भात अलिक पुगेन र मान्छे भालेको क्या सेट्ट पारामा।
नगर।
ल दिदी बहिनी अब एकैचोटि अब कति वर्षपछि फेरि खाने हो सँगै, 4-5 वर्षपछि मात्रै होला। मजाले मासु भात खाइराख्नु है। मेमोरी यही है, मेमोरेबल हेर्दै अनि विदेशमा हुँदा दिदीले हेर्ने,
यो भिडियो पछि हेर्दाखेरि
यस्तो रहेछ।
नेपालमा बहिनीले हेर्ने। म विदेश आउने बेला यस्तो थिएछु, यस्तो भएँ।
मलाई पुरस्कार पो लागेछ नि भन्दै आउनु पर्यो।
35 वर्ष नै बुढेसकाल लागेको हुन्छ र।
चम्चीले नखाने मान्छे त चम्चीले खाँदैछु नि।
ल खानु है खानु, च्याट्ट पारामा। यहाँ झोला हाल्छु है त मेरोमा,
कपाल पो छ त नि
केमा निकाल न मेरो हातमा। खाउँ है त अब म्याम।
यतादेखिको पिल्सिएको थिएँ पाकी अरे कि हिजो बेलुकाको रक्सी खाएर सबै थोरै चोटाइ चोट्थ्यो त हाततिर।
ल ल विदेश जानुको लागि पार्टी गरेको?
अरे दिदी त 3 घन्टा आएको, 3 घन्टा भनेछ, कहाँ उसको घर पनि कहाँ भनेछ, टाढो भनेछ।
ए
उतै बसेको त्यो दाइ छिनामाको सिराममा चर्केको छेउ।
भाउजू खाना थप्नु है।
थप्दैन रहेछ त खाना,
त्यतातिर
मलाई त सोच्छु नि सबैले खानुहोस् न
तरकारी खाना खाँदा थप्दैन पस्छ तिमीलाई।
खानु न।
तपाईँ, सबैले पुगेको लु खानुहोस् त, नभए सेलाइ जान्छ।
हो।
मलाई पनि ग्यास्ट्रिक परेको छ यताउति
दुख्दैछ पेट। अल्सर हुन्छ नि।
औषधिहरूले पनि होला क्या भाउजूलाई त। खै थपौँ न मासु भाउजूलाई।
छ मलाई हुन्छ खानु खानु तिमीलाई ज्वाइँलाई खाँदैन, ज्वाइँलाई ज्वाइँ खानुहुन्छ
औषधिले भात बुझ्दैन रहेछ।
अस्ति म झन् त केटा छ रिङ्गटा सुटेर रक्ला भएर
फेरि मेरो त त्यही माथि औषधि पनि, त्यही माथि त दाँत फुकालेकोले
यो मान्छेको चाहिँ हाई भएछ कि, अनि औषधि खाएपछि रिङ्गटा लाग्ने अनि वाक वाक लाग्ने।
के छ आयो।
त्यो प्रेग्नेन्ट भएको जस्तो भएर त्यो औषधि त्यस्तो हुन्छ अरे।
औषधि ठुलो डक्टरले भनेको थियो त्यस्तो यस्तो हुन्छ है भनेर।
केही सुन्नु नभएर के के सुन्नु कम्ती रिस उठेको थिएन मलाई त। त्यस्तो भएर धेरै एमजीको हुन्छ अरे त्यो औषधि है। अनि त्यसो भए त डाक्टरले साँच्चीकै भयो।
विदेशतिर अनि कति कस्तो त्यस्तो हुन्छ माथि माथि आएको हजार एमएलकोहरू।
हाम्रो मात्रै हो,
ल अब तारा पनि खान थाल्यो
हामी त हाम्रो त जान्छ गाइजहरू।
सरम सरम लाएर।
टक्क यो होइन इलामे अचार
त्यसमाथि फेरि लङ रेन्जको चामल पऱ्यो, त्यसमा के चाहियो फेरि मासु थपिदिएपछि त।
अनि जान्छ यसरी।
कस्तो मिठो है।
Made by Kedar Rai. Made by हुन्छ, कुक बाई।
कसो कुक बाई कुकेट
कसको मेरो
प्योर लोकल अझै योभन्दा अर्को नि हुँदो रहेछ नि त लोकल त। त्यो चाहिँ फेरि सानो नि, त्यही मात्रै रहेछ, एउटा मात्रै।
यहाँ पानी हालिदिनु भयो कि के हो?
मैले केही हालेको छैन,
चिसो पानी छ यहाँ त।
सेलायो होला नि। मेरो पानी हो त, मेरो पानी चाहिँ खाएछ, तिम्रो सिद्धियो रहेछ।
हुन्छ, दाइले चाहिँ मिठो गरेर खानै पाउनुहुन्न।
म त्यस्तै गाउँमा पनि सेलाइ जान्छ जहिले।
यो ठाउँमा यो पहेँलो लाग्छ खाँदैन।
जान्छ
भ्याट भ्याट लागिकन त्यो पो फाल्दैछ हेर त।
अन्त गइहाल्छ नि।
जाँदैन पहेँलो हतपत।
मैले जान्छ त, म टिस्यु पेपर हट
विदेशमा के भ्याट भ्याट लागि यता पलासी रहेछ जाने रहेछ।
अघि भन्छु।
त्यो राख्ने के गाह्रो पुस्ताको हैरान नजान थरिसले त घरि घरि आएको
बेसार खान्छ त्यता पनि, बेसार खान्छ।
बिस्तारो के बिस्तारो। अनि त्यो यस्तो खानेकुराहरू भ्यात्तै भ्यात्तै के त्यो दली मली गर्दै खान्छ क्या। अन्त धुलाको घरे हामी चाहिँ मलाई चाहिँ चम्चीका खाएर फेरि हातले मासु खाँदैछ सबैजनाले।
ल दर्शकबिनहरू, हामीहरू चाहिँ अब खानाहरू खाइसक्यौँ। अनि यहाँ म औषधि पनि खाइसकेँ। अनि ऊ चाहिँ ज्वाइँ र भाइ अनि दादा पनि सबैजना सुत्नु बसिसक्नु रुमभित्र। हामीहरू चाहिँ केरा सर एक्लै सुत्छ, म र दिदी चाहिँ यहाँ यस्तोमा सुत्छौँ हामीहरू। अनि केरा सर चाहिँ माथि रुम एक्लै यसो रुम अरे बेड, म र दिदी चाहिँ सुत्छौँ। अनि आजको भ्लग चाहिँ यति नै। आजको भ्लग चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो होला भन्ने आशा र नयाँ भ्लग फेरि पनि ल्याउनेछ। मैले चाहिँ बिदा हुन चाहन्छु। नयाँ हुनुहुन्छ भने समिता राई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक गर्नु नभुल्नु होला।
के भयो आँखा अपरेसन गरेको छ?
भन्दै बाई Bye, good night.
को हो यो मान्छे?